मलाई पवित्र आत्माले 11 वैशाख भन्दै हुन्छ। 11 वैशाख,
यस, मेरो बिहा भएको, बिहा भएको।
Wow! Wow! Wow!
11 वैशाख।
यस, मेरो विवाहको समय।
Wow!
11 वैशाख चाहिँ, 11 वैशाख चाहिँ पास्टरको विवाह भएको साल हो।
Yes, yes. Amen.
Prophesy.
Pastor, म तपाईँलाई हिँड्नु भन्छु, हिँड्नुहोस्। 1 2 3 4 5 6 7 8। तपाईँको बिहे भएको 8 वर्ष भएको हो। 8 years running.
Korea dala brasa kaba. Prophesy, prophesy.
जय मसीह, स्वागत छ यहाँहरू सबैजनालाई। आज हामी अगमबानीको विषयमा केही कुराहरूलाई हेर्नेछौँ। के हो त अगमबानी? हामीले अहिले जताततै अगमबानी गरिराखेको, अगमबानीको बारेमा सिकाइराखेको हामी देख्छौँ, तर सबै ठाउँमा अनि सबैजनाले सिकाएका ती अगमबानीका कुराहरूको बारेमा सबै बाइबलीय छैनन्। पहिला यो भिडियो हेर्नेछौँ।
Can I prophesy?
Yes.
Yes, man of God. Prophesy.
Prophesy, prophesy.
Pastor बा,
Yes. Wow.
अगाडि अगाडि।
Oh, Riba.
Prophesy.
Yes, yes, yes.
के तपाईँ र मेरो केही त्यस्तो पर्सनल बातचित भएको छ?
छैन
के तपाईँले मलाई तपाईँको डेट अफ बर्थ, तपाईँको बिहा भएको साल के बताउनु भएको छ?
छैन छैन छैन
के तपाईँ र मेरो केही वाट्सएप मेसेन्जरमा केही बातचित भएको छ?
छैन छैन छैन।
मलाई पवित्र आत्माले 11 वैशाख भन्दै हुन्छ। 11 वैशाख,
यस, मेरो बिहा भएको, बिहा भएको।
Wow! Wow! Wow!
11 वैशाख।
यस, मेरो विवाहको समय।
Wow!
11 वैशाख चाहिँ, 11 वैशाख चाहिँ पास्टरको विवाह भएको साल हो।
Yes, yes. Amen.
Prophesy.
Pastor, म तपाईँलाई हिँड्नु भन्छु, हिँड्नुहोस्। 1 2 3 4 5 6 7 8। तपाईँको बिहे भएको 8 वर्ष भएको हो। 8 years running.
Korea dala brasa kaba. Prophesy, prophesy. Oh, Shakatara.
Okay, leave. मलाई पवित्र आत्माले लामजुङ something, Lamjung hospital something,
यस, लमजुङमा मैले काम गरेको।
Oh, wow.
हस्पिटलमा मैले काम गरेको
Wow, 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 wow.
Lamjung ल
लमजुङ हस्पिटल।
फागुन 15
Oh, Shakara papa.
February भन्नुहुन्छ। फेब्रुअरी तपाईँसँग रिलेटेड।
फेब्रुअरीमा मेरो बर्थडे।
Wow, wow, wow.
मलाई समथिङ नर्सिङको कुरा देखाउँछु, नर्सिङको कुरा related something studies. Okay, leave.
Yes, man of God. Yes.
मलाई पवित्र आत्माले गौरव भन्नुहुन्छ, गौरव।
गौरव मेरो भाइ।
Yes, man of God. Deeper, deeper.
मलाई समथिङ नर्सिङको कुरा देखाउँछु, नर्सिङको कुरा related something studies. Okay, leave.
यो भिडियोलाई हामीले हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यहाँ जो व्यक्तिले अगमबानीको जुन कुराहरू गर्नुभएको छ, उहाँले चाहिँ जति पनि कुरा गर्नुभएको छ त्यो चाहिँ न त त्यो कुराले परमेश्वरको महिमा हुन्छ, हैन? उहाँको जो के के पत्ता लगाइराख्नु भएको थियो भन्दाखेरि चाहिँ उहाँको बर्थडे, उहाँको बिहे भएको समयदेखि लिएर के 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 उहाँले भनिराख्नु भएको थियो। तपाईँलाई कस्तो लाग्छ के त्यो कुराबाट, त्यो कुरा अगमबानी उहाँले भनेर भनिराख्नु भएको छ, भविष्यवाणी अथवा अगमबानी भनेर जो कुरा भनिराख्नु भएको छ, के त्यो कुराले परमेश्वरको महिमा भइराखेको थियो अथवा भइराखेको छ? के हो त त्यो? मान्छेलाई झुक्याउन, मान्छेको अगाडि चाहिँ आफ्नो पहिचान, आफ्नो छाप छोड्न, मान्छेले जे मन लाग्यो त्यही नै गरिराखेको कुरा हामी पाउँदछौँ। हामीले बाइबलमा हेर्छौँ भने चाहिँ अगमबानी भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ अगमबानी भनेको चाहिँ परमेश्वरबाट गर्न लाग्नु भएको कुनै पनि घटनाको बारेमा परमेश्वरका दासहरूलाई उहाँले देखाउनुहुन्छ।
कुनै पनि कुराको उहाँले न्याय गर्दै हुनुहुन्छ, कुनै पनि कुराको उहाँले इन्साफ गर्दै हुनुहुन्छ, अथवा कुनै पनि व्यक्तिलाई आशिष दिँदै हुनुहुन्छ, आशिष ल्याउँदै हुनुहुन्छ, अथवा कुनै पनि व्यक्तिलाई चाहिँ व्यक्तिले गरेको गल्तीबाट चाहिँ छुटकारा दिनको लागि हैन, त्यो व्यक्तिलाई चाहिँ सिकाउनको लागि अथवा कुनै पनि सन्देशहरू दिनको लागि अथवा भविष्यमा उठ्न आउने घटनाबाट चाहिँ जोगाउनको लागि दिइने कुराहरू हो है। चेतावनीका कुराहरू हुन सक्छ, आशिषको कुराहरू हुन सक्छ। कुनै पनि कुराहरूलाई चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ भने है, त्यो वर्तमानमा पनि, वर्तमानको कुरा पनि हुन सक्छ, त्यो भविष्यमा पछि हुन आउने कुराको बारेमा पनि हुन सक्छ। अगमबाणी भनेको चाहिँ परमेश्वरबाट गर्न लाग्नु भएको, आउन लागेको कुराहरूको जानकारी परमेश्वरका जन दासहरूले उहाँले दिनुहुन्छ र त्यो दासहरूले चाहिँ बोल्ने कुरा हो, जसबाट चाहिँ के हुन्छ त, परमेश्वरको महिमा हुन्छ। तर तपाईँ र मैले यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुरा पाउँछौँ भन्दाखेरि चाहिँ बिहे भएको होइन, उता कुनै के भएको भनेर उहाँले त्यो कुराहरूले चाहिँ भनिराख्नु भएको थियो, त्यो अगमबाणी भनेर भनिराख्नु भएको थियो। त्यो कुराबाट कसरी परमेश्वरको महिमा हुन्छ? मान्छेलाई भ्रम पार्नको लागि यस्ता खालका शिक्षाहरू चाहिँ तपाईँ र मेरो माझमा प्रशस्तै प्रशस्तै हामी पाउँदछौँ। जहिले पनि बाइबलबाट आएको अगमबाणी चाहिँ जहिले पनि परमेश्वरको महिमाको, परमेश्वरको उपस्थितिमा पुर्याउने कुराहरू हुनुपर्छ है। पहिलो नम्बरमा हामीले हेऱ्यौँ। दोस्रो नम्बरमा चाहिँ के त भन्दाखेरि चाहिँ किन चाहिँ अगमबाणी गरिन्छ त हैन? हामीले हेऱ्यौँ पहिलो नम्बरमा चाहिँ हैन, अगमबाणी भनेको के हो, के रहेछ त भन्दाखेरि चाहिँ मान्छेले चेतावनी दिनको लागि, मान्छेले सुधार, मान्छेको जीवनमा सुधार ल्याउन कामहरू गर्नको लागि चाहिँ अगमबानीको परमेश्वरले अगमबानीलाई चाहिँ दिनुहुन्छ। अनि अगमबाणी किन गरिन्छ भन्दाखेरि चाहिँ जो व्यक्तिले बाटो बिराइराखेका छन्, जो व्यक्ति परमेश्वरको उपस्थितिदेखि अथवा परमेश्वरलाई छोडेर हिँडेका छन्, त्यस्ता मानिसहरूलाई सही मार्गमा हिँडाउनको लागि परमेश्वरले अगमबानीलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले आफ्ना जनहरू, आफ्ना दासहरूलाई है फर्काइ आउनको लागि, फर्काउनको लागि, परमेश्वरको बाटोमा आउनको लागि परमेश्वरले चाहिँ अगमबानीका कुराहरूलाई चाहिँ उहाँले चलाउनुहुन्छ। त्यसै गरिकन मानिसहरूले गरिराखेको पापबाट है, मानिसहरूले गरिराखेको पापबाट चाहिँ उनीहरूलाई फर्काउनको लागि पनि परमेश्वरले चाहिँ अगमबानीलाई त्यो चेतावनी स्वरूप, यदि तिमीले गर्दै गरेको पापबाट तिमी फर्केनौ भने तिम्रो जीवनमा चाहिँ यो किसिमको हैन चाहिँ दण्ड आउँदैछ, तिमी फर्कि। जस्तै उदाहरणको लागि हामीले हेऱ्यौँ भने योनालाई परमेश्वरले किन कसरी चलाउनु भयो, के को लागि चलाउनु भयो भन्दाखेरि चाहिँ निनब्बे सहरमा भएका मानिसहरूलाई बचाउनको लागि। आज तपाईँ र मलाई कसैको बिहेको के भन्छ त्यो मिति हैन भन्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको होइन। कसैको बर्थडेको डेट तपाईँ र मलाई भन्नको लागि परमेश्वरले बोलाउनु भएको होइन। हेर्नुहोस् है, तर परमेश्वरले तपाईँ र मलाई वास्तवमा किन चुन्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले परमेश्वरका मानिसहरू, संसारमा भएका मानिसहरू चाहिँ नष्ट भइराखेका छन्। अझ त्यस्ता मानिसहरूलाई परमेश्वरतिर फर्काउनको लागि जसरी योनालाई परमेश्वरले चलाउनु भयो, आज तपाईँ र मलाई पनि परमेश्वरले त्यसरी नै चलाउनु भएको छ। जहिले पनि परमेश्वरको योजना चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसहरूलाई परमेश्वरतिर फर्काउनको लागि हो। हेर्नुहोस् है, योनालाई परमेश्वरले भन्नुभयो, कि निनवे सहरमा जा, त्यहाँ भएका मानिसहरू चाहिँ नष्ट भइरहेका छन् है। आज धेरैजना त्यस्ता मानिसहरू जो नष्ट भइरहेका छन्, परमेश्वरले चाहिँ ती अगमबानीबाट चाहिँ उहाँले बोल्नुहुन्छ, भन्नुहुन्छ। त्यसै गरिकन कतिपल्ट चाहिँ हौसला दिनको लागि पनि अगमबानीबाट नै परमेश्वरले भन्नुहुन्छ, किनभने सब कुछ देख्ने परमेश्वर उहाँ हुनुहुन्छ। सब कुछ मान्छेले मैले गरेका हरेक एक एक कुराहरू देख्ने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले राम्रो कामहरू गर्दैछौँ भने पनि परमेश्वरले स्याबास भन्नुहुन्छ है। हामी राम्रो काम गर्दै गरेको व्यक्तिलाई देख्दै गर्दै, ओ तपाईँले कति राम्रो काम गर्दै हुनुहुन्छ, हामी उहाँलाई एकदमै आदर गर्छौँ हैन, स्याबास भन्छौँ। आफ्ना छोराछोरीहरूलाई हैन, आफ्ना बालबच्चाहरूलाई हामीले उनीहरूले राम्रो काम गर्दै गर्दाखेरि के गर्छौँ, हामी स्याबास भन्छौँ। कतिपल्ट चाहिँ परमेश्वरले चाहिँ अगमबानीमा चाहिँ के गर्नुहुन्छ त, फलाना व्यक्ति यसरी हिँडिराखेको छ, मेरो कामहरू गरिराखेको छ, म फलाना व्यक्तिप्रति एकदमै म चाहिँ खुसी छु। जसरी येशू ख्रीष्ट यो संसारमा हुनुहुँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा परमेश्वर पिताले के भन्नुभयो भन्दाखेरि चाहिँ यिनी चाहिँ मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु है। आज तपाईँ र मैले गरेको कामप्रति यदि तपाईँ र मैले असल काम गर्दैछौँ भने तपाईँ र मेरो जीवनमा प्रसन्न हुनुहुन्छ। अनि कतिपल्ट अगमबानीमा परमेश्वरका दासहरूबाट उहाँ बोल्नुहुन्छ कि फलानाले भन्दै कि फलाना व्यक्तिसँग चाहिँ म प्रसन्न छु। हेर्नुहोस् है। त्यसै गरिकन नेतृत्व दिनको लागि हैन, नेतृत्व गर्नको लागि पुरानो नियममा हामीले हेऱ्यौँ भने अगमबानीहरू किन आउँथ्यो भन्दाखेरि चाहिँ राजाहरूले लडाइँ गर्न जाँदै गर्दाखेरि हैन, लडाइँ गर्न जाँदै गर्दाखेरि चाहिँ उनीहरूले कसरी चाहिँ नेतृत्व गर्नु पर्थ्यो हैन, सिकाउनको लागि, भन्नको लागि, तिमीहरू यसरी यसरी जाऊ, यहाँबाट त्यहाँ जाऊ, पवित्र आत्माले अगुवाई गर्नुहुन्थ्यो। हेर्नुहोस् है, पवित्र आत्माले अगुवाई गर्नुहुन्थ्यो। अनि अगमवक्ताहरूद्वारा भएर परमेश्वर बोल्नुहुन्थ्यो, ती राजाहरूलाई हैन भन्नुहुन्थ्यो। अगमबानी चाहिँ किन भन्दाखेरि चाहिँ परमेश्वरको परमेश्वरको उपस्थितिलाई जनाउनको लागि, अगाडि के हुनेवाला छ हामी थाहा हुँदैन, तपाईँ र मलाई थाहा हुँदैन, तर परमेश्वरलाई थाहा छ हैन। तपाईँ र म अगाडि कसरी बढ्नुपर्छ, तपाईँ र मैले प्रार्थना गरेर परमेश्वरसँग मागेर हामीले प्रभुसँग माग्यौँ भने चाहिँ त्यो कुरा चाहिँ प्रकट गर्नुहुन्छ। आमेन। अगमबानी कतिपल्ट चाहिँ अगमबानीद्वारा परमेश्वरले चाहिँ बोल्नु हुँदछ है। हामीले हेऱ्यौँ कि किन अगमबानी गरिन्छ भन्ने कुरालाई हामी हेऱ्यौँ, अनि अगमबानी चाहिँ कसरी गरिन्छ भन्ने कुरालाई अब हामी हेर्नेछौँ। अगमबानी चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ अगमबानी चाहिँ जहिले पनि परमेश्वरले पवित्र आत्माको प्रेरणाद्वारा है, जो व्यक्ति चाहिँ प्रभुको एकदमै नजिक छ, जो व्यक्ति चाहिँ परमेश्वरको एकदमै आवाज सुन्नलाई तयार छ, त्यो व्यक्तिसँग चाहिँ परमेश्वर बोल्नुहुन्छ। आमेन। त्यो व्यक्तिसँग चाहिँ परमेश्वर बोल्नुहुन्छ। अब हामी कोही पनि परमेश्वरको नजिकमा छैनौँ, हामीले उहाँको आवाजले सुन्न सक्दैनौँ। अनि उहाँको नजिकमा जब जो कोही पनि व्यक्ति बस्छन् भने चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरको आवाजलाई सुन्न सक्छ। हामीले हेऱ्यौँ भने शमूएल अगमवक्तालाई जब परमेश्वरले अगमवक्ताको रूपमा बढाउँदै हुनुहुन्थ्यो, शमूएललाई परमेश्वरले बोलाउनु भयो। बोलाउँदै गर्दाखेरि चाहिँ उहाँले सुन्न सक्नु भएन, बुझ्न सक्नु भएन। उहाँ सानो एउटा उमेरमा रहँदै गर्दाखेरि है। तर एलीले पनि बुझ्न सकेन, उनी पनि अगमवक्ता थिए। किन बुझ्न सकेन भन्दाखेरि, किनभने त्यहाँ के लेखिएको छ भन्दाखेरि उसको कानहरू चाहिँ मन्द भइसकेको अवस्था छ। जब तपाईँ र मेरो कान चाहिँ मन्द हुन्छ, परमेश्वरको आवाजलाई सुन्नलाई, परमेश्वरसँग हाम्रो नजिकको सम्बन्धबाट अलिकति हामी टाढिन्छौँ, सङ्गतिबाट अलिकति तपाईँ र म टाढिन्छौँ, प्रार्थनामा तपाईँ र म नजिक छैनौँ भने कतिपल्ट तपाईँ र मैले परमेश्वरको आवाजलाई बुझ्न तीनपल्टसम्म चाहिँ शमूएल अगमवक्ताको लागि परमेश्वरले बोलाउनु भयो, शमूएल शमूएल भनेर बोलाउनु भयो है। अनि छक्कै पर्छ, कसले बोलाउँदैछ, दौडेर जान्छ अनि आफ्नो हैन गुरुसँग, तपाईँले मलाई बोलाउनु भएको बाबा, तपाईँले मलाई बोलाउनु भएको। अनि एलीले भन्छ, मैले तँलाई बोलाएको छैन, मैले तँलाई बोलाएको छैन, जा गएर सुत। अनि फेरि भन्छ सामुएल सामुएल, फेरि उठ्छ, तपाईँले मलाई किन बोलाउनु भएको? अनि त्यसपछि चाहिँ अनि एलीलाई थाहा हुन्छ, पक्कै पनि परमेश्वरले यो बालकलाई बोलाउँदै हुनुहुन्छ। अब चाहिँ तँलाई बोलाउनु भयो भने तैँले भन्नु कि तपाईँको दास म यहीँ छु। आमेन। जब यो कुरा चाहिँ नि उसले भन्छ, अनि साँच्चै नै परमेश्वरले चाहिँ उसको जीवनमा के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ आफ्नो इच्छा प्रकट गर्नुहुन्छ। तपाईँ र म परमेश्वरसँग नजिक जब तपाईँ र म जान्छौँ भने नि परमेश्वरले आफ्नो इच्छालाई प्रकट गर्नुहुन्छ भन्ने कुरा यहाँनिर हामी पाउन सक्दछौँ। अनि त्यो कुराबाट हामी के कुरालाई चाहिँ सिक्न सक्छौँ भन्दाखेरि चाहिँ किन चाहिँ अगमबानीको कुराहरू परमेश्वरले ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ एलीको परिवारमा पनि के भइराखेको थियो, एकदमै गडबड चलिराखेको थियो। उनीहरूले सुधार्न चाहन्थ्यो, तर उनका छोराहरू, एली आफै पनि हैन प्रभुको उपस्थितिमा रहन सकिराखेको थिएन बुढो भएको कारणले गर्दाखेरि, र उनका जवान जवान छोराहरूले पनि गलत गलत कामहरू गर्दै थिए। अनि उनको परिवार पनि कसरी चाहिँ नष्ट हुँदैछन् भन्ने कुरालाई चाहिँ पनि अगमबानी आएको कुराहरूलाई हामी थाहा गर्न सक्छौँ। कतिपल्ट तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो बोलावट हैन गर्दै हुनुहुन्छ, तर पनि तपाईँ र मैले सुन्न सक्दैनौँ। किन? किन भन्दाखेरि तपाईँ र मैले सुन्नलाई बानी पारिराखेको हुँदैन, आवाज सुन्नको लागि हामीले बानी पारिराखेको हुँदैन। हामी संसारको कुराहरूलाई सुन्नतर्फ हामी बढी हतारिन्छौँ। अनि परमेश्वरले मेरो जीवनको लागि, मेरो परिवारको लागि, मेरो मण्डलीको लागि, मेरो देशको लागि, मेरो समाजको लागि के भन्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नै सकिराखेको हुँदैन। कतिपल्ट तपाईँ र मलाई परमेश्वरले चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ प्रेरणा दिनको लागि, उत्साह दिनको लागि, भविष्यमा आउन लागेको कुराहरूबाट तपाईँ र मलाई बचाउनको लागि, न कि कुनै पनि व्यक्तिको यो दिनमा विवाह भएको थियो, यो दिनमा चाहिँ तपाईँ जन्मेको थियो, यो दिनमा तपाईँको मृत्यु हुन्छ, त्यस्तो कुरा भन्नको लागि परमेश्वरले अगमबानी गर्नुहुन्न, अगमबानी दिनुहुन्न। त्यो कुराबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ? हुँदैन। यस कारणले गर्दा यस्ता झुटका पछाडि तपाईँ र म दौडिने व्यक्तिहरू हुनु हुँदैन। मण्डली परिवार, परमेश्वरले जहिले पनि तपाईँलाई अगमबानी यदि आउँछन् भने परमेश्वरले दिनुहुन्छ भने नि तपाईँको सुधारको लागि हो। तपाईँ कहाँ चुक्दै हुनुहुन्छ, तपाईँले के पाप गर्दै हुनुहुन्छ, त्यहाँबाट तपाईँलाई फर्काउनको लागि हो। तपाईँको मण्डलीले के गरिराखेको छ, मण्डली कहाँ जाँदैछ, तपाईँको मण्डलीलाई परमेश्वरले फर्काउनको लागि हो। यदि गल्ती भएको छैन, तपाईँले एकदमै असल गर्दै हुनुहुन्छ भने तपाईँलाई अझै प्रेरणा दिनको लागि वचनले भनेको छ कि एक महिमादेखि अर्को महिमामा तपाईँलाई लैजानको लागि, तपाईँलाई ढाडस, सान्त्वना, तपाईँलाई उत्साह, तपाईँलाई प्रेरणा दिनको लागि पनि परमेश्वरले अथवा कुनै पनि घटनाहरू हुँदैछन् भने परमेश्वरले बताउँदै हुनुहुन्छ, यो घटनाहरू हुँदैछ, सचेत हुनु है, तिमीहरू सचेत हुनु, जागा हुनु, प्रार्थना गर्नु, निराशा नहुनु, त्यो दिन टलोस् भनेर प्रार्थना गर्नु। टल्छ त है। परमेश्वरले नाश गर्छु भनेको निनब्बेलाई के गर्नुभयो? नाश गर्छु भनेको ठाउँलाई उनीहरूले पश्चाताप गर्छन्। अगमबाणी आएको कुराहरूलाई योना गएर प्रचार गरिसकेपछि के भयो? उनीहरूले पश्चाताप गरे, साँचो पश्चाताप गरे। तर उता गएर हामीले हेऱ्यौँ भने चाहिँ अब्राहमले पनि बिन्ती गरेका थिए, प्रभुसँग प्रार्थना गरेका थिए, प्रभु त्यहाँनिर तपाईँले नाश नगर्नुहोस्, नाश नगर्नुहोस्, त्यहाँ सबैजना पापी छैनन्। तर 10 जना पनि त्यहाँनिर धर्मीजन पाइएन सदोम र गमोरामा। उनीहरूले पश्चातापै गरेनन्। स्वर्गदूतहरू त्यो ठाउँमा जाँदै गर्दाखेरि स्वर्गदूतहरूसँग पनि शारीरिक सम्बन्ध राख्न चाहन्थे त्यहाँका मानिसहरू, त्यति दुष्ट थिए। यस कारणले गर्दाखेरि आज यस्ता कुराहरूबाट बचाउनको लागि परमेश्वरले अगमबानीका कुराहरू ल्याउनुहुन्छ है। अब साँचो अगमबानी चाहिँ हामीले कसरी थाहा गर्ने त?
है। यो परमेश्वरबाट आएको हो कि अथवा व्यक्ति आफैले नै एउटा के भन्छ आफ्नो मनको कुराहरू पो प्रकट गर्दैछन्, के हो त? कसरी हामीले थाहा गर्ने, कसरी बुझ्ने हामीले अगमबाणी, साँचो अगमबाणी भनेको चाहिँ के हो भनेर हामी चाहिँ यहाँनिर पहिलो थेसलोनिकी 5:20 र 21 पदमा हामी हेऱ्यौँ भने चाहिँ यहाँनिर के भनेको छ, अगमबाणीहरूलाई चाहिँ के नगर। म एकचोटि पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 5:20 र 21 पदमा अगमबाणीले तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। असल कुरामा तपाईँ र म चाहिँ दृढ भइराख्नुपर्छ। तर कसैले पनि अगमबाणी मात्रै अगमबाणी गर्छु, परमेश्वरले यो भन्नुभयो, परमेश्वरले त्यो भन्नुभयो भनेर कसैले तपाईँलाई भन्दैछ भने त्यो कुरालाई तपाईँले जाँच्नुहोस्, त्यो कुरालाई तपाईँले जाँचेर हेर्नुहोस् कि साँच्चै नै परमेश्वरबाट आएको। कसरी हामीले थाहा गर्ने परमेश्वरबाट? जहिले पनि परमेश्वरबाट आएको कुरा रहेछ भने तपाईँलाई निराशा बनाउनको लागि होइन है। परमेश्वरले तपाईँलाई कहिले पनि निराशा, तँ त मर्छस्, तँ त बर्बाद हुन्छस्, परमेश्वरले कहिले पनि भन्नुहुन्न। तर परमेश्वरले अप्सन राखिदिनुहुन्छ। याद गर्नुहोस्, तपाईँले पुरानो नियमदेखि नयाँ नियमसम्म तपाईँले सम्पूर्ण वचनभित्रमा तपाईँले हेर्नुहोस्, परमेश्वरले कहिले पनि एकैचोटि न्याय ल्याउनुहुन्न। हो, ल्याउनुहुन्छ, तर चेतावनी दिनुहुन्छ, जहिले पनि चेतावनी दिनुहुन्छ। हामीले हेऱ्यौँ भने पुरानो नियममा पनि आदमले जब पाप गरे अनि आदमले जब पाप गरिसकेपछि परमेश्वरले के भन्नुभयो? कतै यो मान्छेले आफ्नो गल्तीलाई स्वीकार्छ कि, कतै यो मान्छेले आफ्नो पापलाई स्वीकार्छ कि भनेर परमेश्वरले उसलाई त्यहाँनिर जाँच्नुभयो, एउटा मौका दिनुभयो। आदम त कहाँ छस्? खोज्दै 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 परमेश्वरलाई थाहा थियो उसले गल्ती गरिसकेको छ भन्ने कुरा, तर पनि आदमलाई परमेश्वरले खोज्दै जानुभयो, आदम त कहाँ छस्, म त लुकेको छु। अनि पछि यता आदम, हव्वा र सर्पको जीवनमा हामीले हेऱ्यौँ भने होइन, एकले अर्कालाई चाहिँ दोस्याएको कुरा हो, मैले गल्ती गरेँ प्रभु, मैले तपाईँले नखानु भन्नुभएको कुरालाई मैले खाएँ, मैले गल्ती गरेँ भनेर यदि उनीहरूले पश्चाताप गरेको थियो भने परमेश्वरले अर्कै त्यहाँनिर चाहिँ उनीहरूको लागि उपाय दिनुहुन्थ्यो। तर पनि उनीहरूले के गर्न थाले त? आदमले हव्वालाई, हव्वाले सर्पलाई दोस्याउन थाले। हेर्नुहोस् है, दोस्याउन थाले। त्यसै गरिकन जब कैनले आफ्नो भाइ हाबिललाई मार्दछ अनि परमेश्वरले सोध्नुहुन्छ, तेरो भाइ हाबिल कहाँ छ? यसको अर्थ के हो भन्दाखेरि चाहिँ कतै यो मान्छेले मैले मेरो भाइमाथि हमला गरेँ, मैले आक्रमण गरेँ, मेरो भाइलाई मैले मारेँ, प्रभु मलाई क्षमा गरिदिनुहोस्। उसले पश्चाताप गरेको भए परमेश्वरले त्यहाँनिर केही न केही उपाय दिनुहुन्थ्यो है, केही न केही उपाय दिनुहुन्थ्यो। हामीले भयङ्कर पापहरू गऱ्यौँ होला, भयङ्कर ठुलो तपाईँ र मैले नराम्रो कामहरू गऱ्यौँ होला, तर हामीले त्यो कुरालाई चाहिँ आलटाल गरेर बस्ने होइन। तर तपाईँ र मैले चाहिँ प्रभुसँग, प्रभु मैले यो गल्ती गरेको छु, मलाई क्षमा गरिदिनुहोस् है। परमेश्वरले एकैचोटि मार्नुहुन्न, एकैचोटि मार्नुहुन्न, एकैचोटि न्याय गर्नुहुन्न। तर अहिलेका मानिसहरू हामी देख्छौँ न्याय गरिहाल्छ। हेर्नुहोस् है, अब परमेश्वरबाट आएको अगमबाणी हो या होइन कसरी थाहा गर्ने भन्दाखेरि चाहिँ परमेश्वरबाट आएको चाहिँ त्यहाँनिर चाहिँ प्रेम भरेको हुन्छ होइन। तपाईँले त्यो कुरालाई सुन्दै गर्दाखेरि साँच्चै नै मैले गल्ती गरेको छु, ओ म प्रभुतिर फर्किनुपर्छ। अब मैले फेरि भने कि जहिले पनि परमेश्वरले चाहिँ खालि त्यो दोस्याउने कुराहरू मात्रै ल्याउनुहुन्न, परमेश्वरले तपाईँलाई प्रेरणा दिने कुराहरू तपाईँले गर्दै गर्नु असल कामको पनि के भन्छ बयान चाहिँ तपाईँलाई गर्नुहुन्छ, बखान तपाईँको गर्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर भनेको छ कि सबै होइन कुराहरूको चाहिँ जाँच गर, सबै कुराको जाँच गर। तपाईँ र मैले जाँचै गर्दैनौँ, मान्छेले जे भन्यो त्यहीमा आमेन हालेलुया आमेन हालेलुया, त्यसरी हुँदैन। अहिले एकदमै गलत प्रचारकहरू, गलत अगमबानी बोल्ने व्यक्तिहरूको छ्यापछ्याप्ती हामीले देख्छौँ। आज त्यस्तो व्यक्तिको कुरामा आमेन र हालेलुया गर्न थाल्यौँ भने हामी आफै पनि त्यो खाडलमा पर्न सक्ने सम्भावना ठुलो छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले जाँच्नुपर्छ, हैन? त्यो कुरालाई तपाईँले मैले फर्काउनुपर्छ, त्यो कुरालाई तपाईँ र मैले परमेश्वरको वचनबाट हेर्नुपर्छ कि बाइबलीय छ कि छैन, बाइबलबाट भएको हो या होइन। आज तपाईँ र मैले यो कुरालाई चाहिँ एकदमै बुझ्नु जरुरी छ। आउनुहोस् हामी प्रार्थना गरौँ र मलाई आशा छ कि आजको वचनबाट केही न केही कुराहरू यहाँले पाउनुभयो भन्ने कुरालाई, मान्छेको व्यर्थको ती कुराहरूलाई हैन, फलानु दिनमा तपाईँ जन्मेको डेट परमेश्वरले देखाउँदै हुनुहुन्छ, तपाईँको विवाहको हैन कुराहरू चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ, त्यो कुराबाट परमेश्वरको कसरी के कुराकोबाट चाहिँ महिमा हुन्छ र यस कारणले गर्दा यो टाइम पास गर्ने हो। यो मान्छेलाई कसरी आफूतिर आकर्षण गर्ने भनेर मान्छेले अनेकौँ यो रचिराखेको हुन्छ है। त्यस कुराबाट परमेश्वरको महिमा जहिले पनि परमेश्वरबाट आएको अगमबानीले परमेश्वरकै महिमा हुने कामहरू गर्दछ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद। आजको यो समयमा साँच्चै नै तपाईँका मण्डली, तपाईँका छोराछोरीहरू यो गलत अगमबानी, गलत भविष्यवाणी, गलत प्रचारमा प्रभु नपरेको होस् र साँच्चै नै आफैले नै तपाईँको धर्मशास्त्र, तपाईँको वचन बाइबलबाट तपाईँले जे कुरा बोल्नु भएको छ, जे कुरा सिकाउनु भएको छ, आफैले अध्ययन गरेर अनि त्यो कुराहरूमा लाग्न सकेको होस्। सबैलाई ज्ञान, बुद्धि, विवेक तपाईँ प्रभुले दिनुभएको होस्। हाम्रो सबै गल्ती भुलहरू क्षमा गर्नुभएको होस्। यो मौका समय हृदय दिनुभएको लागि तपाईँलाई धन्यवाद। यो वचन जसले सुन्नुहुनेछ उहाँहरूको जीवनमा र जसलाई यस्तो किसिमको वचनको आवश्यकता छ त्यस्ता व्यक्तिहरूको सामान्यसम्म यो वचनहरू पुग्नमा तपाईँ प्रभुले सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा आमेन। जय मसीह। हालेलुया।